Hello guys, welcome back to our new vlog. New vlog भए पनि हामी चाहिँ रेगुलर यो चाहिँ भनेको हाम्रो आँप टिप्ने भ्लग हो होइन। हामी चाहिँ अब यहाँबाट रेडी भएर हिँडिसक्यौँ। बुवा चाहिँ झन् कार्टुन लिएर गाडीमा गइसक्नुभयो। अब हामी चाहिँ यहाँबाट स्कुटीमा जान रेडी भएर बसेको छौँ। मम्मी यहाँनिर हामीलाई बाई बाई गर्न आइरहनु भएको छ। पुरा हुस्सु पो लागिरहेको छ। हामी चाहिँ धरान पुग्यौँ होइन। अब गाडीमा हामी यस्तो अवस्थामा छौँ। हामी सँगै जाँदैछौँ। हाई गर्दै आयो। यात्राको क्रममा छौँ हामी। यात्रा धरान आइपुग्यौँ। आज बिहान पानी परेको थियो नि त, 2 घन्टा जस्तो पानी पऱ्यो अनि त्यही भएर पुरा यस्तो छ है। कार्टुनहरू चाहिँ यहाँ छ। यति कार्टुन दुईवटा यस्तै यस्तै चाहिँ हामीले, मैले र बुवाले भएर उता पुऱ्याइसक्यौँ। अनि बुवा आइपुग्नु भयो। यो चाहिँ हो हाम्रो हिजो किनेको कार्टुन। अनि बाँकी 3 प्याकेट कार्टुन त वहीँ नै छ। अनि साइज र म चाहिँ यहाँनिर अब बुवा तलबाट गाडीमा आउनुहुन्छ, हामी वेटिङमा छौँ। त्यस्तो चल्दैछ। अनि उयो दोकानमा राखेको थियौँ क्या हिजो यहाँनिर। उहाँलाई पनि धेरै धेरै धन्यवाद यही भिडियो मार्फत। हामी बुवा कति आउनुहुन्छ वेट गर्छु। धेरै गाह्रो भइसक्यो हाम्रो साइजलाई एकछिन यत्तिकै बस्नलाई, हो कि होइन? कम त गाह्रो परिसकेन, आइपुग्न आँट्नु भएन अझ। कस्तो भएर साइज अल्छी लाग्यो? केही खाने?
हाँ? तीर्थमा आयो जस्तो लाग्यो। घरमै बरु खेलिन्थ्यो होइन?
केही खाने? खाने होला भन, खाने भए किनिदिन्छु। खाने? लु, यति ज्ञानी छ है मेरो छोरा। हामी पर्खेको पर्खै नै छौँ होइन, आउनै आँट्नु भएन। अघि मैले 6:50मा फोन गरेको बुवालाई, अहिले 7:34, 35 भइसक्यो। के लाग्नु? हामी पर्खेको पर्खेकै छौँ। यहाँबाट आउनुपर्ने। हामी छौँ यहाँनिर। सामान चाहिँ यहाँनिर लगाइदिउँ होइन। अनि त्यसपछि हामी त बसेको उता तल हो नि त। हात देखाउँदै रोक्दा रोक्दै यति स्पिडमा ल्याएर त्यहाँ लगेर रोक्यो। त्यहाँदेखि हामीले यहाँ लैजानु पऱ्यो मुलाहरू। अनि यहाँ छ, उता छ हाम्रो उहाँ बाइक। अब हामी चाहिँ एकछिन त्यहाँ खाजा खाऊँ कि भनेको, अनि जाने हो अब। ल, अब हामी चाहिँ खाजा खाएर जाने निर्णयमा पुग्यौँ। ल, साइज नखाने तिमी?
हेरेर बस्नु नि त।
अब उहाँ गएर नि त्यो रेडी भइराख्ने होला, त्यही भएर हामी खाजा खाएर जाने। अब म यहीँबाट दिन्छु नि साइजलाई। ल, अब ग्लास पनि दिनु न ल नानीलाई। भिडियोमा देखिएन भने साइजले फेरि खाएन भन्ने होला। यहाँ हाम्रो साइजले खाँदैछ नि फेरि। तातो पनि छैन। ल, बधाई छ त। ल, मिठो छ? ल, खाऊ मजाले। लु, हामी चाहिँ खाजा खाएर अब यात्राको क्रममा हिँडिसकेको छौँ। अब यहाँ आइसक्यौँ। अब यहाँदेखि चाहिँ हामी ड्राइभर चेन्ज गऱ्यौँ भेटार अलिक तलतिरबाट। अनि हामी अब रिल्याक्समा जाँदैछौँ। बुवा बा पुगिसक्नुभयो, हामी चाहिँ जाँदै नै छौँ। साइज चाहिँ अहिले सुतिरहेको छ। अनि यो टोपीले टेक्नोलोजिया गरेको हामीले चाहिँ अब टाउको। ए, सुतेछ भनेको। सो, यस्तो छ। हामी आइपुग्यौँ मूलघाट। यतै छन् कि सुमित्राहरू? माथि होला नि, माथि। त्यही तिमीले खिटी खिटीमा आएको हो।
गाडी
मेरो बोजूमै छ।
हाम्रो चाहिँ यहाँनिर सामानहरू पुरा रहेछ। यो हाम्रो यो हो। रोक्नु, रोक्नु, उताबाट आएको गाडी हो क्या यो? ए, उताबाट कुद्छ त गाडी। अब बुवाले चाहिँ खै बुवा, खै सुमित्राहरू खै कता देख्दिनँ त म, टोलीहरू कता हो? खै, ए, उहाँ हुनुहुँदो रहेछ, ऊ तलै छ त टोलीहरू त। ए, उहाँ।
तलै हुँदो रहेछन्, सामान यहाँ राखेको रहेछ। अब हामी पनि त्यतै जाने जाउँ। ल, टुट परिसकेको साथी चाहिँ अनि हामी चाहिँ आँप लिन आएको मान्छे। अब यहाँनिर अहिले मूलघाटसम्म मात्रै आइपुगेको छौँ।
आँपै खाँदैछौँ।
अनि अब आँपको सिजन हो नि त।
मूलघाट आउनु अनि आफ्नो खानु।
दामी।
साथीहरूको
गुलियो रहेछ पुरै।
रहे पनि रहोस्, त्यो नहुँदा पनि गरिरहेको छ।
साथी नत्र खाऊ ल।
होइन, कत्रो ल्याएको?
खाइसक्छ? मैले त थोरै खाएर।
हजुर।
तिम्रो
नास्तामा त टोइलेट गर्छु।
पर्सि आउँछु भन्दैछ त।
अन्डा पनि यत्रो यत्रो खाऊ।
ल ल।
आओस् न त, पठाइदिनु।
राम्रो देखाइदिनु।
सो त्यहाँ छ हाम्रो
खोला।
तमोर पुल।
कुमारपुर।
कुन पुल?
तमरपुर।
तमोर पुल। पुल त नि।
कमल पुल।
पुल हो नि त, पुल।
पुल।
ब्रिज।
कस्तो दामी।
दामी छ नि। अब हामी चाहिँ बिस्तारै जाउँ होइन, किनभने स्कुटीमा छौँ हामी, अलिकति स्कुटीको चक्का सानो हुन्छ, सो मलाई चाहिँ खासै भरोसा छैन।
तन्त फोहोरमा यो खेल्ने
बाटो बनाएको
राम्रो छ नि।
यहाँ उ थियो नि त,
के थियो?
डाउन थियो क्या।
यो होइन भने पर छ नि त होला नि त।
स्लाइडिङ झऱ्यो खोला जस्तो लाग्छ।
मजा नै भइरहेछ।
अनि एउटा सफा पानी जोडिरहेको छ, एउटा फोहोर पानी जोडिरहेको छ नि।
ए अगाडि भन्नुहुन्छ भने यस्तो छ।
Oh my God, म त
ओमाको टुर लभै छ।
भए त मेरो त देखेर नै।
अब यस्तो ठाउँ साबिङले पनि ल्याउन सक्छ, त्यस्तो गाह्रो छैन। यो त पिच जतिकै छ है, मतलब जत्तिकै नभनौँ, कहिलेकाहीँ बिग्रेको पिच हुन्छ नि, त्यस्तै जत्तिकै छ।
चौडा छ बाटो अहिले।
बाटो चौडा छ मेन त, यो धनकुटा जाने बाटोभन्दा चौडा छ है, किनभने ठाउँ सानो हुन्छ।
यो यहाँ भनेको चाहिँ यहाँ उ थियो क्या।
अलिक down थियो, बिग्रेको थियो नि।
Oh my goodness!
सब राम्रो छ।
Oh my goodness!
अब राम्रोसँग गएर हामी आउने हो। आँप टिप्ने यात्राकै क्रममा छौँ हामी। आजदेखि भोलिसम्म हुन्छ यो भ्लग। अनि त्यस पछाडि आँप टिप्दाको दुःख होइन, टिपिसकेपछिको सुख हामी देखाउने नै छौँ। साइज पनि भिडियोमा हुने नै छ भन्ने आश गरेको छु, देखिनँ भने मैले जानेको छु। त्यो यात्राकै क्रममा छ। राम्रो रुख हौ त्यो, पुरै पहेँलो, ए डाँडा डाँडा माथि माथि पनि रहेछ पहेँलो।
तपाईँ म बिरामी हुँदा म तपाईँलाई मलाई घरमा अझ अझ नहुँदा म बिरामी हुँदा तपाईँले मलाई बुढा नन्द चिना लाग्दा नि म त्यहाँ स्कुल बनाउँदा त्यहाँतिर त्यहाँ खेल्ने जुन रहेछ त्यहाँ लग्नु भएको म त भ्लग बनाउँदाखेरि तपाईँले ठिक भन्नु अस्ति नै वडा नम्बर 3 गएको थाहा छैन।
भन। कहिले हौ? गएको त गएको नि। अनि तिमी बिरामी पनि भएको थियौ?
अँ।
ए, अनि मैले माया गरेछु। अस्ति पनि मैले टाउको दुख्दाखेरि त्यहाँ सन्चो ल्याएर लगाइदिएको बिर्स्यौ? बिर्स्यौ, सुतिरहेको थियो। हामीले चाहिँ त्यहाँ आउने बित्तिकै आँप खायौँ, अनि कस्तो महसुस भयो अरे साथी तिमीलाई?
अँ, कस्तो खाने बित्तिकै सुलुक्क गयो साथी।
यस्तो खानु मन लागिरहेको थियो।
यहाँ अझै बोकेर
नत्र भने चाहिँ हामी जहिले आउँदाखेरि यहाँनिर आँप पुरै मुनि मुनि फलिरहेको हुन्थ्यो क्या। यहाँ पनि छ, अझै छ होइन, यहाँ छ क्या होइन। अनि यो चाहिँ अब त्यतिखेर त हामी आँप नखाइकन आएको हुन्थ्यो नि त, अनि यहाँ खान पाए पनि हुन्थ्यो भनेर पुरा मुखबाट पानी आउँथ्यो क्या।
मुड भइरहेको छ मुखबाट त पानी नै निस्किँदैन।
तर अहिले छैन, किनभने हामीले चाहिँ खाएर आएको छौँ, मजा भइरहेछ। अझै बुवाले झन्डै चिप्ल्याउनु भएको, जस्ट झन्डै झन्डै मात्रै। चाहिँ जताततै आँप बगान हो, आँप बगान हो, आँप पुरै आँप छ।
आमामामा,
यो चाहिँ हो मूलघाट, धनकुटा मूलघाटको विशेषता आँप बगान अनि आँपै आँप।
नाम पनि राम्रो,
के अरे साइज यता फर्केर भन फेरि
नाम राम्रो छ, आँप पनि धेरै, नाम पनि धेरै, नाम पनि राम्रो छ, आँप पनि राम्रो छ।
छ, आँपै आँप छ।
कत्रो पाकेको पाकेको।
ल हामी चाहिँ फर्ममा आइसक्यौँ होइन। यहाँनिर सबजना आफ्नो यहाँ औकातमा। मम्मीले के आमा त्यो बेलुकाको हिजोको त्यो दुःख गरेर मम्मीले भात खाँदै हुनुहुन्छ। ओ हाम्रो बुवा, यो हाम्रो पहिलाको नि थियो होइन,
यो पहिला फेरि यस्तो दुलो परेछ त।
अनि थियो त्यतिखेरै दुलो परेको थियो।
त्यहाँ चाहिँ टिप्प भुइँमा झर्नु हुन्छ नि त।
सजिलो हाम्रो घरमा। अनि त्यस पछाडि जताततै आँप छ, यहाँ आँप जताततै आँप छ। यो अहिले खानुपर्ने छ हामीले। यी आँपै आँप सुरु भइसक्यो। हामी आँपै खाँदैछौँ। कस्तो ठिक छ?
ठिक छ, मोबाइल छ।
पहिला खाइसक्ने, अगाउने अनि टिप्ने। अनि बुवा चाहिँ यो टिप्नलाई झोर्लुङ बनाउँदै हुनुहुन्छ। अब यो पहिला बनाइसक्ने अनि टिप्ने हो। सुमित्रा वहाँ पर गइसकेको छ टिप्नलाई, के गर्दैछ कुन्नी।
गर्नु यहाँ मोबाइल राख्थेँ, ऊ त्यो ऊ त्यहाँनिर ऊ त्यो घाँसनिर
अँ लु यहाँ यहीँ छ। ए यसले टिप्नु धेरै ल्याङ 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 गर्दैछ है। साथीहरू हेर्नुहोस्, काम कसले गर्यो भनेर यहाँ प्रष्ट देखिन्छ अहिले।
सबै भुइँमा रहेछ।
भुइँ भएको हामीले टिप्ने होइन, यहाँ नजिकै छ यो चाहिँ। अँ यही हो। यहाँ चाहिँ अहिले एउटा बोट मात्रै छ, यो टिपेर अनि जाने हो हामी तल।
तपाईँ टिप्नु है।
तर मलाई टिप्न आउला जस्तो लागेन त मलाई।
यो भुइँमै पो टिप्दा हुन्थ्यो नि।
कहाँको?
उतैको
भुइँको त नि हामी टिपिहाल्छौँ नि त नि, हामी टिपिहेरेको बस्छौँ।
त्यो उसले गर्दा
यता हेर्नु, तपाईँले टिप्नु त बिर्सिनु भएको छैन नि, यता हेर्नु, उतातिर गर्ने हो, उता।
आउँछ हौ।
4 वर्ष भयो।
4 वर्ष भइसक्यो भने कस्तो गाह्रो है।
यो त गरम हुँदो रहेछ नि त।
कुनै हाँगामा अडेस ल्याएर तान्नुपर्छ।
लु हाम्रो जागिर सुरु भइसक्यो है। सायुस आऊ जमा है। अब लगेर खनेर आउँछु। एक दोकान भइसक्यो। नाग्नु पो गाह्रो छ, के नाग्नु, पानीमा टेकेर जाने नि। यो यस्तो छ नि त। साइसले पनि एकदम धेरै हेल्प गर्दैछ।
मेरो हेल्पर हो।
अँ साइस चपाजुको हेल्पर ल। अनि म एक डोका आँप पुर्याउनु गएको थिएँ नि त, यहाँ आँप यति रेडी भइसकेको छ। ए अनि बुवा भन्ने हो भने कहाँ हुनुहुन्छ हौ? देख्दै थिएँ त। यी यहाँ टिप्दै हुनुहुन्छ। कालो मान्छे देखिनु भएको छैन तर टिप्दै हुनुहुन्छ टपमा चढेर। सुमिताले नि योपालि रुखमा चढ्ने सौभाग्य, ठुलो सौभाग्य पाएको छ। सुजु खुसी छस्?
अघि खुसी थिएँ कि तर साह्रै गाह्रो हुँदो रहेछ।
गाह्रो नि तैँले। अनि हाम्रो भ्लगमा रमाइलो मात्रै देखिस् होला नि त। अस्ति नैको उहाँ बाहिर के अरे ग्यासमा चाउचाउ पकाएर खाएको, यसले त ग्यास नल्याउने भन्दै थियो। ल टिप्दै रहेछौँ हामी। हुनुहुन्छ हाम्रो बडाउ, हाई गरिदिनु, हाई। अनि त्यस पछाडि मैले देखाउनु खोजेको चाहिँ के हो भन्दाखेरि हामी आँप टिप्ने नै क्रममा छौँ होइन। देखाउनु त बाबु, यो बोटमा आँप टिपिवरी पनि हाँगामा आँप यति थियो, 4वटा छ, झरो पनि छ होइन, अघि 4वटा थियो।
एउटा यहाँ भयो।
अनि यो सुमिताले भाँचो, यस्तो राम्रो फल्ने आँपको हाँगा सुमिताले भाँचो। बुवा हेर्नु, भाँचो भाँचो भाँचो, अहिलेसम्म हामीले भाँचेको थिएन।
त्यसैले 1 केजी फैलाएको थियो, अर्को पालि त 2 केजी फल्थ्यो होला।
अँ योपालि 1 किलो फलेको थियो। अनि त्यस पछाडि त्यसले भाँचो। यस्तो छ है अवस्था। अन्त त सुमिताले सक्दै सकेन सक्दै सकेन, यी यस्तो यस्तो गर्नु परेको छ।
आँपमा प्रब्लम त देखिँदैन होला जस्तो छ। अलिक सानो सानो छ हुनु
यहाँको ठिकै छ। अँ अनि सुमिता सक्दै नसकेर यी घरि पानी भन्दैछ, घरि के भन्छ। अनि बुवा पनि चढ्नु पऱ्यो है। यो सुमिता नसकेर अन्तिम अवस्था भएपछि बुवा चढ्नु परेको छ।
मात्रै भनेको त यो हाँगा मात्रै रहेछ।
ओ एउटा केही टिपेको छैन यहाँ, बल्ल बल्ल। लु हामीले चाहिँ खानापिना चाहिँ गऱ्यौँ, देखाउनु पनि बिर्सेछु। मिठो चाहिँ खाइसक्यौँ, घिउ सिउ लाएर खाइसक्यौँ। अब फेरि जागिरमा 1:30 भइसक्यो होइन। तर 12-1 बजे घाममा पनि त्यति साह्रो गर्मी चाहिँ भएन जुन चाहिँ पहिला हुन्थ्यो एक्सपेक्टेड होइन, त्यति साह्रो छैन, हावा चलिरहेको छ। अब फेरि सुरु भइसक्यो। त्यो माथिको ठुलो रुखै सकेको छैन, अब हामी अझै टिप्दैछौँ। हाम्रो साइस नि काम गर्दैछ, आँप टिप्दैछ नि हौ। मान्छे देखिँदैन, उ त्यहाँ छ सुमित्रा, बुवा पनि यतै कता हुनुहुन्छ। ऊ त्यहाँ। म पनि छु, काम नै गर्दैछु।
काम गर्नु भएको छैन।
म अलिक कममा गर्दैछु, अलिक मलाई सन्चो भएन। अहिले चाहिँ यति भइसकेको छ टिपेर होइन, कार्टुनहरू यहीँनिर छ। अनि त्यहाँनिर त्यो ठुलो रुखमा टिप्न धेरै टाइम लाग्यो। अनि हामी तल दुईजना बसेको बसै भयौँ। त्यही भएर मैले चाहिँ के सोचेँ भन्दाखेरि हामी अब तल घरबारीको आँपहरू कति सकिन्छ मुनिबाट टिप्नेहरू सबै टिप्दै गर्ने।
मोबाइल पनि
अनि त्यही भएर अब हामी हिँडेको तलतिर हो, त्यहाँ घरबारीमा हिँडेको कता हो, यहाँ छ। अब हामी यहाँबाट हिँडेको मात्रै फलिरहेको छ यो बोटमा।
एउटा
अनि हामीले टिपेर सक्यौँ एउटा बोटको आँप, एकैछिनमा टिपिसक्यौँ। ए उतानिर पनि रहेछ त्यो तल। आफ्नै बारीमा फलेको शुद्ध अर्ग्यानिक आँप,
आउनुहोस् आउनुहोस्,
मालदा आँप, आउनुहोस् सुपथ मूल्यमा समयको फाइदा उठाउनुहोस्,
खानुहोस् होइन, खानुहोस्।
खानुहोस्। यसलाई बनाउनु बेला भएछ। सो हामी चाहिँ आँप टिपि नै रहेको छौँ। सायुसले लगेको छ आँप अलिकति नाङ्लोमा, केमा त्यो
डोको
डोकोमा। अब हामी चाहिँ टिप्दैछौँ यहाँ दुईजना। आज जो शीतल छ त्यत्तिको चाहिँ मान्नुपर्छ। यो पहाडमा आइकनको यो पाकेको छ आँप, आँपहरू पाक्न थालिसकेको छ, शीतल छ। ल सायुस, तिमी के गर्दैछौ?
यहाँ टिपेर लग्दैछु।
अनि आँप बोक्नु सजिलो कि पढ्नु रहेछ हौ?
पढ्नु।
पढ्नु नै सजिलो रहेछ। ल हाम्रो सायुस यति आँप चाहिँ अब माथि उता लगेको ठाउँमा उयो घर देखिरहेछ नि, त्यहाँनिर लैजानु पर्ने हो यहाँनिर। अब नलैजा भनेको रहर लाग्यो अरे। यहाँनिर छ हाम्रो घर, प्यारो घर, पुरानो घर, राम्रो घर, हाम्रो घर। खोइ ऊ पुग्यो साथी, त्यहाँसम्म त पुगेको छ। ऊ ल है त, ए पुर्याउ। हामीले चाहिँ अहिले भर्खर एकदमै फनी टिकटक कन्टेन्ट सुट गऱ्यौँ। साइज कस्तो फिल भयो?
राम्रै।
बोक्दा मजा आयो कि काम गर्दा मजा आयो कि पढ्नु अरे? पढ्नै मजा आयो अरे अब चाहिँ आएर साइजलाई। ल अब त पढ्नै मजा आइरहेछ अरे। लु सुमित्राले काम पाएछ त।
उता सकिँदैन क्या।
ल ल ल सुजु ल, झन्न भिडियो गर्ने बेला आएछु ल। ए सुमित्राले ऊ त्यहाँबाट हल्लाउँदैछ है गाइज। ल ठुलो रुख छ क्या यो। अहिले चाहिँ 3 बजिसकेको छ अनि हामी यस्तो अवस्थामा आइपुगिसकेको छौँ, तर रमाइलो भइरहेछ। माथि हुनुहुन्छ बुवा सुमित्रा, अनि यहाँ छ। अब यो माथिबाट झरेको यहाँ। ल ल ल एकछिन समातिरहनु त। यो चाहिँ हो माथिबाट आँप झार्ने टेक्निक। ल झार्नु, अलिक झार्नु त, अलिक झार्नु। अब यसको काम सक्यो होला है बुवा,
यतापट्टि टिप्ने हो, उता त भेटिन्छ नि त।
दिनु फेरि
त्यो यो तेर्सो तेर्सो नभेटेर म त त्यहाँ झार्नु भइसक्यो यता।
तान्नु तान्नु। ल बोकाइदिनु मलाई,
यो बन्द गरिदिउँ,
पर्दैन गर न एकछिन बोकुन्जेल म चमी जाउन्जेलसम्म यसो मेरो दुःख त देखाउनु पर्यो।
गरिराख न होइन।
कति गाह्रो परेछ चमीलाई देखाउनु पर्यो यहाँ। त्यहीँबाट यहाँ गएकोसम्म गरिदेऊ, तिमी आउनु पर्दैन, म पुर्याएर आउँछु।
काटिदिउँ।
लु यति धेरै, आमामा कति धेरै देखेको, यति धेरै टिपिसकेँ, अलिक थोर देखियो होला तर पनि मैले यति धेरै यो सबै म टिप्नु चाहिँ सबैले टिपे पनि मैले एक्लै बोकेर ल्याएको।
मोबाइल
गाममा कता फ्याँकिसक्यो।
काम गरेको मात्रै देखिएला, खाँदै पनि छौँ हामी। यी मम्मीले डिउ घरबाटै दिएर पठाउनु भएको थियो,
मेरो एउटा बोक्नु जाऊ त
खाइसकेँ। अब फेरि तल काम गर्नु जाने। साइज देऊ देऊ त्यो देऊ
खाँदिनँ आमा, म सिँगै खान्छु मेरै खाना।
देऊ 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 देऊ। फेरि आमा छोरा परिसक्यो। मेरो छोराले कति काम गर्दा धन्न साइजलाई ल्याइछु मैले धन्न। तलतिरै जाने हो अहिले आँप टिपेको ठाउँमा। धन्न साइजलाई ल्याइछु नि मैले। यो हो भेन्टाको बोट, अनि त्यसपछि यहीँ छ आँप।
अब हुन्छ नि निहुरेर टिप्नु परिरहेछ। हजुर ल, हाम्रो साइसले शुद्ध यसरी गर्दैछ काम। सुमित्रा बरु मोबाइल खेलाएर बसेको छ, साइसले आमामामामा
सबै देखेको कुरा सत्य हुँदैन यहाँ।
झन्न साइस आएर कति काम गर्दैछ। साइसले फेरि आँप त्यसो यत्तिकै हल्लाएको छैन नि, यहाँ झार्दैछ साइसले आँप।
हेलो।
टन्नै यिनीहरू सबै साइसले झारेको, यहाँनिर आँप छ टन्नै। झरिसक्यो यतापट्टिको, अब अर्को साइडको झार्नु। खोइ कता छ, हाई गरिदेऊ। कम त काम गरेछ हाम्रो साइसले।
रुखमा पो चढेको।
धन्न साइसले ल्याएछु नि हौ मैले। अनि मेरो चाहिँ यही नै छ जब, यो चाहिँ कम छ, अब त्यहाँनिर छ डोको भर्ने। ल ल लु यहाँनिर लगाएको लगाइ हुनुहुन्छ। साइसले ओसारेको ओसारे छ, थोरै भनेर हुन्छ, उसको लागि त त्यो धेरै हो नि त। ओसारेको ओसारे छ हाम्रो साइसले। सुमित राई अब जतिखेर भिडियो गर्छ त बसी नै रहेको छस् त अनि त। यो सुमिताले बेकार ल्याएको,
भिडियो गर्नु थाल्छ के गर्नु।
कस्तो हुनु, फुटेको आँपहरू सबै लैजान्छु भन्दैछ, त्यति बाहेक अरू केही छैन यसको। यो बस्या बसै छ। म ओसारे ओसारे छु, साइस र मैले ओसारे ओसारे छौँ। अब यहाँ माथितिरको सकिसक्यो होइन, यो एउटा, यो दुईवटा बोटको, अब ऊ त्यहाँनिरको त्यो बाँकी छ। अब आज यति नै होला, भोलि टिप्छु होला हौ त्यहाँनिर त। लु अहिले चाहिँ हामी यो बेलुकाको समय पनि कार्टुन बनाउँदैछौँ। Hello guys, good morning. यो चाहिँ हाम्रो डे 2 हो। अनि त्यस पछाडि हामीले चाहिँ हिजो राति 12:30 बजे बसेर यति प्याक गरेको थियौँ। यहाँ पनि छ 25-26वटा प्याक गरेको थियौँ, अझै यति बाँकी छ। अनि आँप टिप्नुपर्ने छ। हल्का मौसम चाहिँ धुम्म धुम्म छ, हल्का पानी छिटाइ पनि रहेको छ। अब हेरौँ, यो चाहिँ बिहान भर्खर हुँदैछ नि त, त्यही भएर 6 बजे होला यस्तो छ। चियापान गर्दै यो गर्ने हो हामी। अब बुवा र म चाहिँ उठिसकेको छौँ। म त भन्ने झन् कतिन्जेल हो, मेकअप पनि गरिसकेँ। अब हामी प्याक गर्ने। साइज गुड मर्निङ भन्ने।
गुड मर्निङ साथीहरू।
यो चाहिँ हाम्रो डे 2 मैले अघि नै भनिसकेँ होइन। अब हामी चाहिँ रेडी भइसक्यौँ, आफ्नो फर्ममा पनि आइसक्यौँ।
अब टिप्न गएको फेरि उता कार्टुन भरायौँ हामीहरूले।
हामी आफ्नो रियल स्वरूपमा आइसक्यौँ। अनि त्यस पछाडि कार्टुनहरू अघिको आँपहरू सबै भरिसक्यौँ हामीले, कार्टुनहरू सक्यौँ। अनि त्यस पछाडि अब हामी मकै आँप टिप्न आएको भनेर आँपको मात्रै काम छैन, यहाँ छ मकैको, यसको भए छुट्टै कथा छ। अनि यहाँ छ अब सक्यो। सुमित्राले चाहिँ अब लैजानलाई यो कार्टुन रेडी गरिसक्यो, अर्को कार्टुन रेडी गर्दैछ है सुमित्राले आफै लैजानलाई। सायद तिम्रो मामुले कति धेरै लैजान आँट्नु भएको? त्यही त कति धेरै है, हाम्रो त लगेर बेच्ने पनि हो नि त। ल ल मकै चाहिँ हाम्रो 8-8 डोको 8.5 डोको भागमा परेको छ, झन्डै 9 डोको थियो, 9 डोको नै भन्दा नि हुन्छ। अब योपालि हाम्रो मकै पनि थन्काइसक्यौँ हामीले। यहाँ छ यति धेरै काम कुरोहरू। जाने साइज
तपाईँहरू हिँड्दै जानु,
स्कुटीमा को को?
चकातिर म, तपाईँ पनि हिँड्दै जानु।
अनि म हिँड्दै आउनु कि म यस्तो हालतमा हिँड्दै आउनु? साँच्चै माया लाग्दैन
लाग्छ तर मलाई लाग्छ।
तर ठिक छ, तिमी बसेर नि म पनि अट्छु त, के गर्ने भन
ल अनि तपाईँ अरू सबै चाहिँ हिँड्दै तपाईँ
कि मामुलाई? ल मै चढ्नु अरे। अब यहाँनिर चाहिँ हामी स्कुटीमा त्यहाँ तल स्कुटी जहाँसम्म जान्छ त्यहाँसम्म स्कुटीमा जान आँटेको, काम सुरु भइसक्यो। तल छ होला 7-8 डोको।
माछा पकाउने छु, म त माछा पकाउँछु है।
ल अब हामी चाहिँ यहाँनिर ल यसरी स्कुटीमा हिँड्नुपर्छ। यो एकदम बिचमा मात्रै लिक छ है यसको। छोडै फेरि एक्सिडेन्ट भइरहने मान्छेहरू फेरि। अब हामी चाहिँ स्कुटीमा हिँडिन्छ होइन, आँप टिप्न पनि। यहीँ घरबारीमा आँप चाहिँ अहिलेसम्म टिप्ने अब। एक्सक्युज मी गाइज, ल हामी उहीँ तलसम्म मात्रै हो स्कुटी।
यतिको लागि स्कुटी।
अँ यति पनि किन बोक्ने त, छिटो हुन्छ।
प्रशंसा आदि छ।
केही हुँदैन, मुर्गा टु गर्नु भइहाल्छ। के सुरु गर्नु रहेछ है?
खाना।
खाना सुरु गर्नु, कामै सुरु नगरिकन खाना सुरु गर्नु रहेछ। साथीको फेरि छुट्टै छ क्या। सुरु गरिहाल्नु ल त। हाम्रो स्कुटी चाहिँ यहीँसम्म आउँछ, अनि यहाँदेखि चाहिँ अब बोकेर ल्याउनुपर्छ यहाँसम्म। हिजो रमाइलो छ बन्न चाहिँ।
ए हामी त यी
ल ए ल है,
के गर्नु, भलग बनाउनु त राम्रो राम्रो लुगा लगाएर हिँड्नु पाए पो हुन्छ।
म त रुखमा चढ्छु।
यो सेन्डो पनि सबै पसिनाले भिजेको।
आँप टिपेको भ्लग हो नि त, घुमेको होइन नि त। ल यहाँनिर चाहिँ हामीले पहिला चाहिँ सधैँ टिप्थ्यौँ क्या, के टिप्थ्यौँ भन्दाखेरि यहाँनिर चाहिँ हामीले च्याउ टिप्थ्यौँ सधैँ, तर योपालि छैन, किनभने खासै पानी नै परेको छैन यहाँनिर चाहिँ। सो यही हेर्नको लागि चाहिँ अलिक घारी घारी आएको थियौँ हामी। अर्को बाटो जाने अब एकछिनमा, हिजोकै तरिकाले जाँदैछ।
ओम गणेशाय नमः।
ल अब आँप टिप्न सुरु गरिसक्यौँ हामी चाहिँ, तर
फुटेका पनि छन्।
यहाँ छैन आँप। धेरै नहोस् भन्ने पनि छ। अब यहाँबाट टिप ओसार्न गाह्रो छ हामीलाई। पहिला चाहिँ अब धेरै हुँदाखेरि यहाँदेखि उतैनिर खोला छ नि त, उ त्यहीँ लगेर गर्थ्यौँ। अहिले अब यो छैन, अनि बोकेर माथिसम्म लैजानुपर्छ, गाह्रो छ। यहाँको चाहिँ फल्न फुल्न बिर्सेछन्, फुले पनि खुसीले गदगद भएर निच्च परेका छन्। ल टिप्दैछौँ अब हामी। ल हामी चाहिँ एकचोटि पुर्याएर आयौँ होइन, एकचोटि पुर्याएर आयौँ अनि यस्तो हालतमा छौँ।
मित्रहरू आँप खानु बाटैमा लिन बोटेमा आऊ।
त्यहाँ गएर तिमीहरूकै बोटै छ, मलाई त्यहीँ दियाऊ नभनाऊ।
नकिनेको फ्रीको आँप चाहिँ नभन, म सक्दिनँ तिमीहरूलाई ल्याउन दिन खुवाउन। गाइस आउनुहोस्, बोटबाट टिपेर लानुहोस्, म चाहिँ खुवाउन सक्दिनँ।
आउनुहोस्। यो अहिले यो ओसार्दा चाहिँ अलिक गलियो, अब धेर छैन। तर के बुवा हामीले दुईचोटि लग्यौँ, अब कतिचोटि लैजानु मिल्ला?
अब एकचोटि पनि जान्छ,
जाँदैन एकचोटिमा त।
त्यो मात्रै हो।
अनि उता माथिदेखि चाहिँ लगेँ स्कुटीमा, तर अब यस्तो सिचुएसन थियो कि देखाउनु नमिल्ने, मोबाइल एकतिर म मान्छे एकतिर, जसो तसो लगेँ अनि दुई बोरा चाहिँ पुर्याएर आयौँ हामीले।
मैले झन्डै छाड्दै
अब यहाँ धेर छैन। अनि यहाँ अब खानेकुराहरू के के छ यसो छ, यो छ, के के छ नि?
घाम परेन।
घाम पऱ्यो एकछिन भने शीतलमा राम्रोसँग बस्नु भने यहाँ घाम आयो, त्यो पानी पनि धेर नखा त अहिले सकिन्छ। ऊ अहिले झन् पोखाउन आँटिसक्यो। ल यस्तो छ, बिजोक रमाइलो भइरहेछ। बुवा
खाना स्कुटीमा लिएर आऊ।
बाई बाई पौवा।
बुवाले चाहिँ पौवालाई बाई बाई गर्नुभएको छ।
आँप त दिनु भएन बाबा, आँप त दिनु भएन, मैले झुकिनँ।
योपालि हामीले पौवाबाट अघि दुई बोरा लग्यौँ, अनि यति नै हो, यो 50 बोटमा यति नै फलेछ, जति फल्नुहुन्छ माथि फलेछ। अब यो तपाईँलाई गाह्रो हुन्छ क्या।
ए यसरी लाने हो त्यो इन्डियन स्टाइलमा भुइँया बिरुवालाई।
लु हिँड्नु, सुजुवाईको देखाएको बाटो हिँड्नु होला हौ, कि बुवाले जता देखाउनु त्यतै जाउँ। अनि अब यति बोकेर
यसरी बोक्दा त मलाई त्यो
भारी पर्दैन,
सुरुमा धरानमा कार्टुन बोकेको याद आउँछ।
कहाँ जानु यसो? ए एकचोटि आँप लिनुलाई सुरुचोटिमा होइन, बिचरा कति गर्नुपर्छ मेरो बुढाले।
गर्नु त राख्ने हो।
एकचोटि कार्टुन पनि यसरी टाउकोमा बोकेको थियौँ क्या हामीले वहाँनिर धरानमा सुरुचोटि।
स्कुटी थिएन क्या,
अँ
के थियो
स्कुटी थिएन होला हौ कि को थिएन होला।
थिएन।
लु यस्तो छ। अनि अब हामी चारैजना लाग्यौँ है त गाइस, बाई बाई पौवा। योपालि आँप दिएन पौवाले राम्रो, अर्कोचोटिको लागि आशावादी भएर हामी चाहिँ अब लाग्यौँ। अब त्यहाँ घरबारीमा छ आँप टिप्नलाई, अनि प्याकिङ हो, ठिकै ठिकै हुन्छ होला टाइमिङ। ल हाम्रो गाडी 3 बजे बोलाएको छ, 2-3 बजे, अनि प्याकिङ गरेर सक्नुपर्ने हो। स्टे ट्युन गाइस। अहिले सुरज एरियामा आइपुग्यौँ हामी।
फर्की फर्की नहेर मलाई। अब त्यहाँनिर माथि हो, अहिले स्कुटीमा राखेको देखाउँछु म। मजाले लगेको छ हामीले, धेरै बोक्नु पर्दैन, यति नै हो। लु यस्तो तरिकाले यहाँ बोक्ने होला। भिडियो गर्दै त सोचेँ एकचोटि हेर्दै। ल अब हामी गएको, ल लिएर आउँछु ल, बिस्तारै जान्छु।
गाह्रो छ जिन्दगी। म बोक्छु हौ बुवा।
यो चाहिँ हामीले तलको आँप यति नै फलेको हो होइन। अब जाउँ, तलै छ सुसु, सबै तलै छोडे। अब फेरि हामी हिँडेको। ठुलामा तपाईँ राम्रो देख्नुभयो, हाई गरिदिनु।
Hi bye.
ल बाई। ल एज you know guys, यो चाहिँ हाम्रो घर, अनि यहाँ छ हाम्रो एभोकाडो। अनि यहाँ बोट यो के साह्रो फैलियो क्या, ठुलो भयो ठुलो भयो यो बोटहरू। अब हामी आँप टिप्दैछौँ यहाँनिर, छिटो टिप्नुपर्ने छ, समय पनि छैन, गएर प्याकिङ पनि गर्नुपर्ने छ। अनि फेरि एभोकाडो छैन भन्लान्, फेरि यहाँ छ, अनि फेरि हाम्रो यहाँ छ। अब यो अहिले बेला छैन क्या, बेला भएको छैन, दसैँमा हो। छ टिप्ने काम सुरु भइसकेको छ, सुमित्राको जागिर खुलिसकेको छ। यो चाहिँ मल्लिका हो। यो अम्र सुसु बुवा, यो कुन आँप हो यो सुमित्रा टिपेको? ए मल्लिका, खालि म कन्फ्युज हुन्छु। अनि यो अम्रपालिका हो क्या, अनि यहाँ सानो सानो चाहिँ अम्रपालिका हो, खालि यो दुइटामा कन्फ्युज हुन्छु म। अनि यस्तो छ। अनि यिनीहरू चाहिँ वास्तवमा ठ्याक्क खाने भनेको साउन अन्तिम भदौतिर खाँदा पनि हुनेहरू हो। त अब आएको बेलामा लैजाने हो, टाढा छ त्यही भएर यहाँ। अनि त्यहाँनिर नि कहाँ हुनुहुन्छ खै बुवा, त्यस चढिसक्नु भएको छ बुवा, हो त्यहाँ हो त्यो है त। यहाँ चाहिँ मैले यति टिपिसकेँ, मतलब मैले पनि टिपेँ हो नि त, टिप्छु नि त म पनि। ल ल अब चाहिँ पुरै खोज अनुसन्धानको काम पनि यस्तो जङ्गलमा हामीले चाहिँ झरेको आँपहरू पुरै खोजिसक्यौँ होइन, धेरैचोटि ओसारिसकेँ मैले। अनि सक्यौँ यहाँनिर। अब यहाँनिर बुवाले चाहिँ झार्दै हुनुहुन्छ त्यो, अब यति यो लास्ट हो। अनि यो साललाई यो घरबारीको आँप चाहिँ हामीले अब अन्त्य गरेको जानकारी गरायौँ। यहाँनिर यस्तो हुँदैछ। ल त्यहाँ डोकोमै खनाउँदै हुनुहुन्छ। ल ए हाम्रो साइज पनि यहाँनिर हामीलाई नै सँगै साथी वेट गरिरहेको छ, स्माइल। अनि यहाँनिर थन्को मनको चल्दैछ अब। अनि मलाई हेर्न चाहनुहुन्छ भने यी यत्तिको स्वरूपमा आइसकेको छु म। मलाई पनि थाहा छैन म कस्तो देखिरहेको छु, जस्तो पनि देखिएको छ राम्रै देखिएको छ। अब यिनीहरू सामानहरू फेरि हाम्रो भित्र राख्ने हो। हजुर अब माथितिर पर्दैन, त्यो बोकेर हिँड, निस्क न, बोकेर हिँड अहिले।
एउटा पनि जुत्ता
ल अब यहाँबाट चाहिँ यो घरलाई अनि यो घरबारीको आँपलाई बाई बाई।
जानु।
ल कार्टुन प्याक स्टिल हुँदैछ, यति भइ नै सकेको। अनि यहाँनिर हाम्रो गाडी आइपुग्यो। अनि त्यस पछाडि यहाँ भाइले लोडिङ गर्दैछन्।
त्यता पनि बिजी छ फेरि, त्यता पनि गर्नै पर्ने छ।
गर्ने त पर्यो नि त नि, हामी स्टिल गर्दैनछौँ, हामी यहाँ भ्याइ नभए। तर अब यति नै छ, 2-3 कार्टुन हुन्छ। लु अब यहाँनिर 4 बजेर 5-6 मिनट भइसक्यो।
किन दिएको पैसा लिएको?
अनि
मैले छैन। उता उता
हिँड्नलाई रेडी भइसक्नु भयो,
खै छोरा उठ, यहाँ आमाको काखमा बस्नु।
ढिलो भइसक्यो।
यस्तै भइसक्यो होइन।
त्यहीँ एकछिन हो क्या, अब मुलघाटसम्म हो नि त, सुमिता चाहिँ मुलघाटसम्म जाने हो। अनि त्यस पछाडि यो अब भाइ त माथि जानुभयो।
त्यो देखाइराख्नु नानी, चिन्नुहुन्न होला बोरा ए प्याक।
चिन्नुहुन्छ हौ? चिनिसकेको छ एकचोटि भयो, सुमिताले चिन्छ, बुवाले चिनाइसक्नुभयो। न त्यही पनि झन् अर्को झन् हाम्रो नि राम्रो राम्रो जाला नि त, के छ त, हाम्रो नि मालदा र उयो नै त छ नि।
त्यहाँ दसरी हालेको छु मैले,
अनि त्यो खोइ उ त हालिदिनु भएन मम्मीलाई उयो तपाईँले मकै खोइ ए भयो।
मकै हालेको।
हजुर भ्लग कला प्रधान यो मम ल्याउ लु जाऊ। अनि हाल्नु परेन, हामीले आँप टिप्दादेखिको छ खतरा, हामी घरको मान्छेले हेर्ने त्यस्तो छ। 1-2 हजार छन्, 1600-1700 छ, त्यस्तो छ। जस हामी अब वर्षै पछि आँप टिप्न आउनै पछि छौँ, हेर्छौँ बनाउँछौँ। सबैजना अटेको हो। ल ल ल त्यहाँ मूलघाटमा अब म भेट्दिनँ होला, बाई बाई। हजुर कला प्रधान ल ल ल ल भरे हेर्नु ल, कमेन्ट गर्नु कि म चिन्छु। ल यहीँनिर मैले एकजना सब्सक्राइबर बनाइहालेँ है। यो चाहिँ अब 4 बजेर 5-10 मिनट भएको छ। अनि अब जानुभयो, हामी चाहिँ रेडी भएर जाने हो कि। यहाँ अलिकति सामान पठाउनुतिर लाग्यौँ।
अब गयो सामान, टेन्सन भएन।
सामान गयो, अब हामी बिस्तारै जाने।
अब 1 बजेसम्म नसुती नसुती भए पनि गयो है सामान चाहिँ।
गए।
यति भए दुःख त परेन, बसी बसी भारी लाग्यो मात्रै हो।
कति दुःख गऱ्यौँ हामीले भन्नु त। ल यस्तो त छ पारा भनाइ। ल यहीँनिर हो, यति धेरै यति धेरै थियो, यी सक्यौँ हामीले। ल अब चाहिँ हामी पनि बल्ल बल्ल रेडी भएर हिँड्न आँटेको। अब हामी चाहिँ यहाँ बडेवाले स्टिल ल्याङ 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 गर्दै हुनुहुन्छ, तर नि हामीले सुनिनौँ, हामी हिँडेको। अब गाडी अगाडि अगाडि छ, हामी यहाँ छौँ। ए कता हुनुहुन्छ? यता हुनुहुन्छ। अनि अब हामी चाहिँ गाडीको पछि पछि जाने हो। साइस चाहिँ यहाँ हाम्रो भ्लगमा फेरि इन्टर गरिसकेको छ। अघि चाहिँ गाडीमा थियो नि त साइस, अनि हामीलाई साह्रै मजा लागेन। अनि साइसले फेरि हामीले यहाँनिर ल्याइसकेको छौँ। साइस गीत कुन गाउने रे हामी? कुन गीत गाउने रे? ल सुरु। पल पल जिन, त्यो होइन, पल पल जिन। ल पल जिन। ल अब हामी चाहिँ गीत गाउँदै जाने हो। एकदम रमाइलो भएको छ। साइस रमाइलो लाग्यो? तिमीलाई बोर लागिरहेको थियो हो? बोर लागिरहेको थियो। ल ठिकै छ त्यसो भए। अब हामीसँग रमाइलो गर्दै जाने। याहु गर्यो नि त। यहाँ चाहिँ अलिकति मैले हुस्सुलाई भिडियोमा कैद गर्न चाहेँ होइन। यस्तो हुस्सु छ कि हामी चाहिँ भेटारबाट धेरै तल झरिसक्यौँ। अब धरान आउनलाई धेरै छैन होइन, तर अब यतिको चिसोलाई चाहिँ अलिकति एप्रिसिएट गर्नु पर्यो। अनि त्यस पछाडि हुस्सु चाहिँ यो अलिक अझै देखेको छैन। साइसलाई चाहिँ यहाँ भोक लगाएर खाँदैछ, फेरि उसको छुट्टै छ। अनि ड्राइभर चेन्ज भएको अवस्था। Oh my God. बा माथि हेर्नु त यस्तो, मतलब धरानकै छेउ पुगिसक्यौँ हामी, तर स्टिल यस्तो हुस्सु छ। अनि कति बज्यो तपाईँलाई थाहा छ? घडी हेर्छु। 5:40, 5:40 भइसकेछ होइन। अनि त्यही भएर पनि होला यो हुस्सु। हामी त्यहाँबाट 4:30 5 बजे कतिखेर हिँडेको हौ। आम्मा यस्तो हुस्सु छ, यो धेरै क्लियर देखिएको छ यहाँनिर।
हामी अँध्यारोमा घर,
हजुर
हामी अँध्यारोमा घर
अब चाहिँ हामी यहाँबाट गएर फेरि सामान अनलोडिङ गर्नुपर्ने छ। यो चाहिँ जहिले एभ्री इयर ल्यान्डस्लाइडिङ इयर, अलिकति पानी पऱ्यो कि यहाँनिर जहिले ल्यान्डस्लाइडिङ हुन्छ। यो चाहिँ कुन खोला भन्छ हौ यो? त्यस
जाने
ए निशाने डाँडाको खोला। निशाने डाँडाको यो निशाने खोला हो। यो जहिले क्या सानो भयो ल्यान्डस्लाइडिङ भयो। यसको चाहिँ अब अल्टरनेटिभ सोच्नु पर्यो। तपाईँको every year every time every बर्खामा यही प्रब्लम छ भने हुन्छ नि त, तर नै बेल्चा लिएर आउँछन् बरु। बाफ्रे हर्न बजाएर सब चाहिँ कुराको सल्भ हुन्छ। ओभरटेक गरेर ए मतलब उसको साइड आएर त आउन चाहिँ, तर पुरै हर्न बजाएर के भन्ने भन्ने के भन्ने। सुन्दर नगरी धरानमा यहाँहरूलाई स्वागत छ। हामी आइपुगेको छौँ धरान। तर बुवाहरू यो छ कृषि बजार यहाँनिर अमरा, त्यसपछि यता छ कृषि,
अङ्कल
होइन कुकुरले टोक्ला जतै।
यहाँ छ कृषि बजार। धरानको कृषि बजारमा यहाँहरूलाई स्वागत छ।
स्वागत छ।
अनि हामी आइपुगेको छौँ यहाँ। साइज कस्तो फिल भइरहेछ? दामी बाटो पनि यो चाहिँ अहिले पिच भएको छ, हामी पढ्दाखेरि थिएन, दामी भएको छ। यो गाडी चाहिँ भर्खर यहाँनिर, भर्खर मतलब हामीले यहाँनिर आएपछि भेट्यौँ होइन, यो गाडी यहाँनिर छ।
रोक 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 रोक, हेलमेट मगा।
त्यो बहिनीहरूले हेलमेट लाएर नि त पुरै हेलमेट मगाएर रोक रोक दिँदैछन्, साथीहरूले चेकिङ गर्दै रहेछन्। अनि हामी आइपुग्यौँ धरान, लाकाश त दोकान भन्दैछ। हामी आइपुग्यौँ केराबारी।
अनि गाडी मतलब भेटेन भनेर मलाई चाहिँ साह्रै पिर परिरहेको थियो।
मम्मी।
अघि हामीले निकै बेर पानी खानलाई होइन, अनि साइजले एकछिन टाइम लगायो नि त। भयो लास्टमा त यहीँ रहेछ गाडीले हामीलाई पर्खिरहेको रहेछ।
एलोन। अरे ल ल ल।
आँप घर आइपुगेको सूचना सूचना। बिचरा जुलीले पनि यहाँनिर आइया आफ्नो जब गरिरहेछ।
आइया हो।
खै ढोका खोल, ढोका खोल। आइया, धेरै दुःख गरेर आइपुग्यौँ हामी।
ठुलो भएर हिँड्छ त हौ। खोल्नुहोस् है।
ए यो यसरी ल्याउनु भन्नु न बुवा। ए यो पनि धेरै मम्मी, यो पनि तिम्रो कम त गाह्रो भयो नि धेरै यो।
यहाँ मर्ने होला भयो त्यो।
साइज छोडो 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 छोडो। ल आइसक्यो है हाम्रो गाडी, अब सामान निकाल्ने हो। ल यहाँनिर राख्यौँ, 3 स्टेप गरेर राखेको छ, त्यस पछाडि यहाँ राखेको छ, अनि यहाँ छ, यहाँ छ, अनि यहाँभित्र पनि राखेको छ। देखाइने है तिमीलाई त है। ल यहाँभित्र 3 स्टेप 3 स्टेप गरेर अनि हामीले मिलाएर राख्यौँ आँप चाहिँ। ल पहिलोचोटि हामीले छिटो उज्यालोमा ल्याएको आँप हो यो। ल धेरै दुःख कष्ट अनि रमाइलो एकदम फन गरेर सबथोक इन्जोय गरेर यो सालको आँप पनि ल्यायौँ। यो चाहिँ कुन सालको आँप भन्दाखेरि 2083, अहिले चाहिँ साउन होइन 2083 3को महिना भनेको साउन वैशाख जेठ असार, असार 7 गते आँप ल्याइसक्यौँ हामीले चाहिँ। अब यो 4-5 दिन गुम्साएर यत्तिकै केही गर्नु पर्दैन, दबाई सबै केही लाउनु पर्दैन, यत्तिकै राख्ने। त्यस पछाडि यो आँप चाहिँ खानलाई रेडी हुन्छ। सो यस्तो छ। Thank you for watching होइन, मेरो भ्लग हेरेर अन्तिमसम्म हेर्न आएर अनि त्यस पछाडि रमाइलो गरेर like comment share and subscribe गरिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye.